नमस्कार आदरणीय दर्शक मित्रहरू, यहाँहरूलाई फेरि पनि हामीहरूको युट्युब च्यानलमा स्वागत छ र म उपस्थित भएको छु एस्ट्रोलोजर मेघनाथ रेग्मी। आज हजुरहरू समक्ष विशेष गरेर सपनाको फलसँग सम्बन्धित जानकारी लिएर म उपस्थित भएको छु। विशेष गरेर हामीहरू सुतिराखेका हुन्छौँ। सुतिराखेको अवस्थामा धेरै व्यक्तिहरूले सपना त देखि नै राखेका हुन्छ। कतिले राम्रो किसिमका सपना देखेका हुन्छ भने कतिले नराम्रो किसिमका सपनाहरू देखिरहेका हुन्छौँ। आज म यो सपनाको बारेमा बताउन गइरहेको छु कि जुन जीवित अवस्थाका व्यक्तिहरू जब सुतेका हुन्छन् ती व्यक्तिहरूले मरेका व्यक्तिहरू देखिराख्ने गर्दछन् सपनामा। मरेका व्यक्तिहरू कतिले के दिइराखेको, कतिले आशीर्वाद दिएको, कतिले जाम भनेर लतारेर हिँडाइराखेको, कतिले श्राप दिएको, कतिले रोएको, यस्ता विविध किसिमका सपनाहरू देख्ने गरिन्छ। यसको वास्तविकता के हो त भन्ने बारेमा आज म बताउन गइरहेको छु। यदि हजुरहरूले हाम्रो च्यानल सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। सर्वप्रथम आउँ, राति यदा कदा हामीहरू सुति त राखेका हुन्छौँ, सपना पनि देख्दछौँ, तर कहिलेकाहीँ हामीहरू घोप्टी परेर सुतेको अवस्था छ, खानपान अलि मिलिरहेको छैन र कतै ओछ्यानहरू अप्ठ्यारो भइरहेको छ, नयाँ ठाउँ चेन्ज भइरहेको छ भने त्यति बेला देखेको सपना हजुरको लागू हुँदैन। त्यति बेला देखेको सपनाको हजुरले फल घटित नहुने कुराहरू रहन्छन्। त्यसैले ती सपनाहरूलाई विश्वास नगर्नुहोला। अन्य बेलामा यदि हजुर जहिले सुकै सुतिराखेको ठाउँमा सुतिराख्नु भएको छ, ओछ्यान पनि सजिलो छ, हजुर त्यो घोप्टी परेर पनि सुत्नु भएको छैन र सपना देखिराख्नु भएको छ भने ती सपनाहरू घटित हुन सक्दछन्। राति हजुर सन्च निदाइराख्नु भएको छ, कोही पितृहरू आएर हजुरलाई केही चिजहरू दिन खोजिराख्नु भएको छ भने अवश्य पनि हजुरले बुझ्नु पर्दछ कि मलाई यो जिन्दगीमा केही त्यस्तो ठुलो चिज मैले पाउने अवसर आएको छ है भन्ने किसिमको झलको दिनको लागि हजुरलाई पितृहरूले रातिको सुतेको निदाएको समयमा केही चिज दिइराख्नु भएको छ। हजुरले सहज स्वीकार्नको लागि हात थापिदिनु होला, धेरै राम्रो रहन्छ। त्यसै गरी केही दिइराख्नु भएको छ, त्यो दिइराखेको बेलामा हजुरले हात थाप्नुभयो भने हजुरको मान सम्मान, पद, उन्नति, प्रगतिका कुराहरू पनि हजुरको बन्दिरहेका हुन्छन्। त्यसैले गर्दाखेरि जे चिज दिँदाखेरि पनि हजुरले हात थाप्नुहोस्। त्यसै गरी पितृहरूले कहिलेकाहीँ केही माउने कुराहरू पनि रहन्छन् सपनामा आएर केही माउनु भएको छ, जस्तो किसिमले पितृहरू आफ्नो पितृलोकमा भ्रमण गरिराखेको बेलामा, हिँडिराखेको बेलामा कुन चिजको अपुग भइरहेको हुन्छ ती चिजहरू आफ्ना छोरा, नाति पनाति, बुहारी, छोरी, नाति नातिना सबैलाई माउन सक्नुहुन्छ सपनामा आएर। जब माउनुहुन्छ, माउनु भयो भने त्यो चिज हजुरले पितृको नाममा कुनै बाल आश्रममा गएर, अनाथ आश्रममा गएर, वृद्ध आश्रममा गएर, कुनै सन्त जोगीहरूलाई गएर त्यो चिज हजुरले दिनुपर्ने हुन्छ। जस्तो किसिमबाट छाता माउनु भने छाता दिने, खानेकुरा माउनु भने खानेकुरा दिने, कपडा माउनु भयो भने कपडा दिने, जे माउनुहुन्छ त्यही चिज हजुरले दिनुपर्ने कुराहरू रहन्छन्। त्यसै गरी अर्को नम्बरमा आएको छ, कोही पितृहरू हजुरको सपनामा आएर रुनुहुन्छ, हजुरदेखि टाढा बस्नुहुन्छ र रुनुहुन्छ, रोएको शब्द हजुरले बुझ्नुहुन्न भने अवश्य पनि पितृहरूको उद्धार भएको छैन है। पितृहरूको उद्धारको लागि हजुरले अब कर्म गर्नु पर्यो। जस्तो किसिमबाट 13 दिनका कर्महरू गर्ने बेलामा केही अपुरो भएको छ, त्यसैले गर्दाखेरि पितृहरूले पाउनु भएको छैन। पितृहरू विशेष गरेर वाक्यको इच्छा गर्दछन् भनेर बताइएको हुन्छ। आफ्ना छोरा नातिले के चिज दिए, कस्तो कर्म गराउने पण्डितजीलाई बोलाएर कर्म गराइरहेका छन्, त्यो कर्म अनुसार उनीहरूले केही चिज पाउन सके अथवा सकेनन् त्यसको बारेमा रहन्छ। त्यसैले गर्दा उनीहरू रोइरहेका हुन्छन्। यदि रोइरहेको सपना हजुरले रातिको समयमा देख्नुभयो भने फेरि हजुरले त्यो राम्रो किसिमबाट कर्म गराइदिनु पर्ने हुन्छ 13 दिनका जुन कर्महरू छन्। त्यसै गरी कति पितृहरूले हजुरलाई आओस् म तिमीलाई लैजान्छु भनेर यदि एक वर्षभित्र भन्दछन्, पितृ उनी मरेको एक वर्ष भएको छैन, एक वर्षभित्र नै आऊ तिमीलाई गाह्रो भयो म लैजान्छु, तिमी यहाँभन्दा त्यो ठाउँमा गएर तिमीले सुख पाउँछौ भन्ने किसिमबाट यदि कसैले भन्दछ, कुनै पितृहरूले आएर भन्दछन् भने त्यो स्वप्न चाहिँ हजुरको लागि नराम्रो रहन्छ।
यदि हजुर सहस्र उहाँहरूले बोलाउनु भयो, उहाँकै पछाडि लाएर हजुर जानुभयो भने हजुरको वास्तविक जीवनमा पनि कतै नराम्रो घटनाहरू घटिदिन सक्ने कुराहरू रहन्छन्। यदि उहाँहरूले बोलाउनु भयो, हजुरहरू हिँड्नुभयो, तर बाटै बाटै यताउति हजुर छलिएर उहाँको पछि पछि लागेर जानु भएन भने फेरि हजुरको लागि राम्रो रहन्छ। तर हजुर जानुभयो तब हजुरको लागि नराम्रो हुने कुराहरू रहन्छन्। त्यसैले पितृहरूले विभिन्न कुराहरू, विशेष गरेर राति सपनामा आएर पितृहरू त्यति देखिने भन्ने कुराहरू रहँदैनन्, केही न केही कुराहरू हजुरहरूसँग गरि नै राख्नुहुन्छ। त्यसै गरी कहिलेकाहीँ आफू नै मरेको सपनाहरू पनि देख्ने कुराहरू गरिन्छ। आफू मरेको सपना देख्नु भनेको त्यति नराम्रो होइन, आफ्नो आयुको वृद्धि, आँटेका कामहरू झन् परिपूर्ति हुने कुराहरू रहन्छन्। आफू मरेको सपना देख्नु भएको छ भने ल है मेरो यो काम बन्दैछ, मेरो आयुको झन् वृद्धि हुँदैछ भन्ने कुराहरू हजुरको लाइफमा आइदिन्छ। त्यसै गरी अर्को नम्बरमा रहेको छ मृत व्यक्तिहरू देख्दाखेरि त यस्तो यस्तो किसिमका फल घटित हुन्छ, तर कहिलेकाहीँ यदाकदा यस्तो पनि हुने गर्दछ कि जुन व्यक्ति जीवित हुनुहुन्छ तर उहाँको मृत्यु भएको कल्पना हजुरको सपनामा भइदिरहेको हुन्छ। यस्तो सपना यदि हजुरले देख्नुभयो भने जीवित व्यक्ति नै मृत भएको सपनाहरू, लास बनाइरहेको, मलामीहरू भइरहेका, हिँडिरहेका, त्यस्तो किसिमको सपना यदि हजुरले देख्नु भएको छ कहिले भने त्यो सपना कसैले पनि नसुनाउनुहोस्। जुन व्यक्ति मरेको देख्नु भएको छ उसको आयु वृद्धि हुन्छ भन्ने किसिमको सङ्केत गरिरहेको छ यो सपनाले पनि। त्यसैले कुनै न कुनै सपनाको केही न केही वास्तविकता अर्थ अवश्य पनि रहने गर्दछ। त्यसैले कुनै पनि सपना देख्दाखेरि सत्य तथ्य मैले कुन समयमा देखिरहेको छु, यसको फल घटित हुन्छ अथवा हुँदैन होला, यो सपना कसैलाई बताउनु हुन्छ अथवा हुँदैन, यो सपनाले कस्तो किसिमको प्रभाव पार्छ भन्ने किसिमको जानकारीहरू अवश्य पनि हजुरहरूलाई थाहा हुन अनिवार्य नै रहेको छ। यो जानकारी हजुरहरूलाई कस्तो लागिरहेको छ? यदि जानकारी मनपर्छ भने यो कार्यक्रमलाई जति सको धेरै सेयर गरिदिनुहोस् र हाम्रो च्यानललाई यस्तै यस्तै नयाँ जानकारीहरू थाहा पाउनको लागि सब्सक्राइब गरिदिनुहोस् र हजुरले कस्तो किसिमको सपनाहरू देखिराख्नु भएको छ तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै आज हजुरहरू समक्षबाट म ज्योतिष गुरु मेघनाथ रेग्मी बिदा हुन चाहन्छु। हस्त नमस्कार।